म चाहिँ जेन जी हुँ, म फेरि भन्छु, उमेरले म जेन जी हुँ, तर विचारले म केवल नेपाली हुँ। नेपालको लागि सोचौँ, जेनजीको मात्र देश होइन, हामी सबै नेपालीको देश हो। नेपालीले नै बचाउनुपर्छ, विदेशीको यो अतिक्रमणलाई बन्द गर्नुपर्छ। उहाँहरूले विचार चाहिँ के गर्नुपर्छ भनेपछि 19 दिनको जनआन्दोलनमा नसिद्धिएको सिंहदरबार, देश, राजदरबारदेखि हरेक जुन जुन ठाउँहरू जलाइयो नि, त्यो चाहिँ कसरी 2 दिनमा 10 घन्टामा सकियो त? यदि गणतन्त्र टिकाउ थियो, त्यो व्यवस्था उत्कृष्ट थियो भने त्यसले आफ्नै देश किन बचाउन सकेन? जेनजीको आन्दोलनमा 75 जना भन्दा बढी मानिसले ज्यान गुमाउनु भयो, तर 73 वर्षको केपी ओलीलाई रिप्लेस गरेर 73 वर्षकै सुशीला कार्कीलाई हामीले पदमा पुर्याउन एकदमै सफल भयौँ। त्यसको लागि चाहिँ हामी सबैजनाले आफूले आफूलाई ताली बजाउनुपर्छ जस्तो लाग्छ। जेन जी भन्ने समूहमा कोही पनि मान्छेसँग विवेक र ज्ञान चाहिँ मरिसकेको अवस्था छ जस्तो लाग्छ, किनभने त्यतिखेर त्यही केओस क्रिएट गरिएको थियो। बालेन शाहले सुशीला कार्कीलाई सपोर्ट गरिदिनुहोस् भनेपछि उहाँ नै भगवान् हो, उहाँले नै हामीलाई बचाउनुहुन्छ जस्तो भएको थियो। तर यो शान्ति धेरै दिन टिक्दैन। म उहाँ फर्स्ट लेडी प्राइम मिनिस्टर भएर पनि म यसमा गर्व गर्न सक्दिनँ, किनभने उहाँ इन्डियाले चुज गरेर पठाइदिएको मान्छे हो। भारतले हामीलाई नाकाबन्दी लगाइदिन्छ, भारतले हाम्रो देश मिच्छ, हाम्रो देशको प्रधानमन्त्री बनाइदिन्छ, तर हामी भारतको पत्रकारमा अल्झिन्छौँ, हामी ठुलो पिक्चर हेर्दैनौँ, हामी जहिले पनि सानो कुरामा अल्झिन्छौँ। हामीले पत्रकारलाई लखट्यौँ भनेर हामी एकदम खुसी भएका थियौँ होला, तर हामीले पत्रकारलाई लखट्यौँ, तर भारतको एजेन्टलाई आज प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउन सफल भएका छौँ। र हामीले पहिल्यैदेखि भनेका छौँ, हामी नेपाली बनाऔँ, नेपाली नबनिकन केही पनि सल्युसन आउँदैन। आज हामी जेन जी बनाउँला, जेनजीले आन्दोलन गरेर सफल होला, भोलि फेरि जेन अल्फा आउला। हाम्रो पपुलेसन यो देशमा 25% मात्र होला, एज ग्रुप अनुसार मान्छेहरू धेरै धेरै हुनुहुन्छ। हामी सबैजना नेपाली बनाऔँ। नमस्कार सबैजनालाई, सबै मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु। र विगत लामो समयदेखि नै जुन देशमा व्याप्त भ्रष्टाचार, जुन करप्सन, यो गणतन्त्रले निम्ताएको यो अवस्थाको बारेमा हामी निरन्तर विरोध गरिरहेका थियौँ। तर विरोध के को लागि गरेको थियौँ भने यो विध्वंसको लागि चाहिँ गरेका थिएनौँ होइन। उमेरले चाहिँ म पनि जेनजीभित्रै पर्छु, तर विचारले चाहिँ म केवल नेपाली हुँ। मैले पहिल्यैदेखि मेरो प्रत्येक बोली र प्रत्येक बाणी केवल नेपाली हुनको लागि आग्रह थियो। पहिला हामी जातमा धर्ममा बाँडिँदै थियौँ, त्यसपछि हामी वादमा बाँडियौँ, त्यसपछि हामी पार्टीमा बाँडियौँ, बिस्तारै हामी अब जेनेरेसनमा बाँडिँदैछौँ। यो देश नेपाल हो, हामी सबै नेपाली हौँ, हामी सबैको यसमा अधिकार छ र हामी सबैले यसमा निर्णयको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। जेन जी आन्दोलनको कुरा गर्दै जाँदाखेरि चाहिँ जुन यो विध्वंस भयो, यो चाहिँ एकदमै जतिजनाले ज्यान गुमाउनु भयो उहाँहरूलाई म एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जो अहिले पनि हस्पिटलको बेडमा हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो विध्वंस लिएर आउने सबैभन्दा मेन प्रब्लम जसले जे जे भने पनि मेरो नजरमा चाहिँ गणतन्त्र हो। मैले मेरो पास्टको सबै इन्टरभ्यूहरू हेर्दा पनि हजुरहरूले यदि मलाई बिलिभ गर्नु हुँदैन भने पनि मेरो पुरानो इन्टरभ्यूहरू हेर्नु, त्यसमा मैले क्लियरली भनेको छु यो कन्डिसन आउँछ भनेर। तर यो कन्डिसन यसरी आउला, यसरी देशै सिद्धिएला भनेर चाहिँ मैले सोचेको थिएन, किनभने हाम्रो गणतन्त्र सकियो, गणतन्त्र ढल्यो र गणतन्त्रको केही पनि बाँकी छैन र गणतन्त्रले देशलाई अब सकिसकेको अवस्थामा छ, गणतन्त्रलाई लास्ट किक मात्र दिन बाँकी छ भनेर भनिएको थियो र गणतन्त्र सकिएर त्यसरी नै सकियो होइन। 10 वर्ष लामो जनयुद्ध र 19 दिनको जनआन्दोलनमा नसकिएको देश 2 दिन भनौँ, 2 दिन पनि होइन, 10 घन्टामा देश सिद्धियो क्या। कति कमजोर शासन व्यवस्था रहेछ गणतन्त्रको, जसले 10 घन्टा पनि जनतालाई थाम्न सकेन। 75 जना मानिस, त्योभन्दा बढी इन्क्रिजिङ डे बाई डे मान्छेको डेथ रेट बढ्दैछ होइन। यो त्यति 10 घन्टाभित्र त्यत्रो मान्छे मार्न सक्ने सरकार, त्यतिखेर आन्दोलनमा आएका मान्छेसँग हात हतियार थियो, गोली बन्दुक बोकेर आएका थिए, त्यही पनि रबरको बन्दुक मात्र चलाएर रबरको गोली लागेर 19 जना मान्छे मरेका थिए जनआन्दोलनमा। त्यतिखेर राजाले चलाउनु भएको थियो, तर राजा त निरङ्कुश हुनुहुन्थ्यो, उहाँले जनतालाई मार्नुभयो यता उता भन्ने मान्छेहरूको बिगबिगी छ यो नेपालमा। उहाँहरूले विचार चाहिँ के गर्नुपर्छ भनेपछि 19 दिनको जनआन्दोलनमा नसिद्धिएको सिंहदरबार, देश, राजदरबारदेखि हरेक जुन जुन ठाउँहरू जलाइयो नि, त्यो चाहिँ कसरी 2 दिनमा 10 घन्टामा सकियो त? यदि गणतन्त्र टिकाउ थियो, त्यो व्यवस्था उत्कृष्ट थियो भने त्यसले आफ्नै देश किन बचाउन सकेन? यो संविधान उत्कृष्ट थियो, यो संविधान जीवित थियो भने यो संविधानले किन नागरिकलाई बाँध्न सकेन? किन नागरिकलाई यो विध्वंस गर्नबाट रोक्न सकेन? संविधान त्यही दिन खारेज भइसक्यो जुन दिनमा यो विध्वंस भयो। गाउँपालिका जलेका छन्, सिंहदरबार जलेको छ, न्यायको मूर्ति भनिने अदालत जलेको छ, वकिलको कार्यालय जलेका छन्, सरकारी भवन केही पनि खाली छैन। कुनै पनि कुरा बचाउन नसक्ने शीतल निवास सहित जलेको थियो र बालुवाटार पनि जलेको थियो भनेपछि कसरी गणतन्त्र जीवित भयो? कसरी संविधान जीवित भयो? संविधानले कसरी नागरिकलाई बाँध्न सकेन त? संविधानले रुल लेखेको छ, त्यो अनुसार केही पनि गर्नु हुँदैन, आन्दोलनमा गएर तोडफोड गर्नु हुँदैन, तर संविधान त खारेज भयो, त्यो त स्वतः एकदमै खारेज नै भइसकेको अवस्था हो। यदि संविधान मानेर जेन जी प्रोटेस्ट गरिएको थियो भने सबैजना जेन जी जो जो प्रोटेस्ट गर्दै हुनुहुन्थ्यो, हामी लगायत सबैजना आज जेलभित्र हुनुहुन्थ्यो। यदि संविधान जीवित छ भने हामीले अहिले जति पनि खुसी भए पनि 2-4 महिनापछि हामी जेल जान्छौँ। संविधान त्यही दिन खारेज भइसक्यो। सिंहदरबार जल्यो भनेपछि संविधान पनि खारेज भयो। संसद भवन जहाँबाट संविधान लेखिएको थियो त्यो संसद भवन पनि जलेको छ। त्यही भएर मेरो विचारमा के लाग्छ भनेपछि संविधान त गइसक्यो, संविधानको रक्षा गर्ने यो बचाउने भन्ने यो ढोङ हो। र अहिले यो जुन टाइम पिरियड छ यो चाहिँ आँधी अगाडिको शून्यता मात्रै हो, आँधी आउँदैछ, आँधी आइ नै सक्यो भन्दा हुन्छ। बाटोहरू अब हाई अलर्टमा छन्, सरकारले विपद भनेर जसरी बाटोहरू रोके पनि धेरै जस्तो रोक गरेको चाहिँ किन हो भनेपछि मान्छेहरू काठमाडौँ फेरि भित्र्यो भने फेरि विध्वंस हुन्छ भनेरै रोकिएको हो जस्तो लाग्छ मलाई चाहिँ। विपद पनि आएको हो, भगवान्ले पनि चाहनु हुँदैन हाम्रो देश अब सकियोस् भनेर, तर पनि रोक्न नसक्ने अवस्था छ। विपदको कारणले हामी काठमाडौँबाट बाहिर गए पनि काठमाडौँमा मान्छेहरू आउने बित्तिकै यहाँ विध्वंस सुरु हुन्छ। यो आधी अगाडिको साइलेन्स हो जस्तो लाग्छ मलाई। जेनजीहरूले जुन उहाँहरूको आन्दोलन हाइज्याक भयो र हाम्रो आन्दोलन जसरी हाइज्याक भयो, सुदन गुरुङ जो जेनजी समूहभित्रै पर्नुहुन्न उहाँले लिड लिनुभएको छ, न उहाँ ट्रेन्ड मध्यस्थकर्ता हुनुहुन्छ, न कुनै अधिवक्ता हुनुहुन्छ, न कानुनको विशेषज्ञ हुनुहुन्छ, न कुनै उहाँ एउटा जब होल्डर, उहाँ लगानीकर्ता हुनुहुन्छ, या उहाँले केही पनि गर्नुभएको छैन। उहाँले भोलिन्टियरिङ गर्नुभयो, त्यो पनि विदेशी फन्डबाट, उहाँले आफूले कमाएको फन्डबाट होइन। अनि के लाग्छ भनेपछि नेपालमा चाहिँ एउटा प्रवृत्ति चाहिँ एकदमै हाबी भएको छ होइन, मान्छेलाई मान्छे नमान्ने के, मान्छेलाई भगवान बनाउने अनि भोलिपल्ट त्यो मान्छेलाई राक्षस बनाइदिने हो। यो प्रवृत्तिले गर्दाखेरि नै कुनै पनि काम हुन सक्दैन। मान्छेले नेगेटिभ काम गरेको हामीले देख्दै देख्दैनौँ जबसम्म हामीले उसलाई भगवान बनाउँछौँ। स्याटरडेको दिनमा सरकारी गाडी चलाउनु राइट हो कि रङ हो? अफकोर्स रङ हो नि होइन। सरकारी अफिसियल्सहरूले स्याटरडे त छुट्टीको दिनमा कसरी सरकारी गाडी चलाउन मिल्छ? तर बालेन शाहले सरकारी गाडीमा राति आफ्नो पत्नीलाई लिएर हस्पिटल जानुभयो, त्यतिखेर उहाँलाई देवत्वकरण गरेका थियौँ हामीले। त्यतिखेर के लाग्यो भनेपछि वाह वाह, उहाँ त कति महान मान्छे, उहाँको सरकारी गाडी रोकिँदाखेरि उहाँ आफै करप्टेड हुनुहुन्थ्यो, त्यो टाइममा उहाँले करप्सनै गर्नुभएको हो। सरकारी गाडी स्याटरडे चलाउनु भनेको करप्सन गर्नु हो। तर हामीले के भन्यौँ भने वाह बालेन शाह यस्तो ग्रेट, उहाँले त आफ्नो गाडी रोकिँदाखेरि सिंहदरबारै जलाइदिन्छु भन्नुभयो भनेर भन्यौँ हामी। वाह कस्तो राम्रो मेयर भनेर हामीले लाइक गऱ्यौँ, पोस्ट सेयर गऱ्यौँ, हामीले ताली बजायौँ, कमेन्टमा गएर वाह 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 भन्यौँ। Was it worth it भन्छु कि म चाहिँ। त्यो वर्थको कुरा थियो। एउटा करप्टेड मान्छेले करप्सन गर्न नपाएपछि चिच्चाएको चिच्चाहट थियो त्यो। उहाँले करप्सन सानो सानो कुराबाट स्टार्ट हुने हो के। आज चियामा बिक्ने मान्छेले नै भोलि अरबको भ्रष्टाचार गर्छ। उहाँले सरकारी गाडी चढ्नुभयो, उहाँ गिल्टी पोजिसनमा हुनुहुन्थ्यो। गिल्टी पोजिसनमा हुँदाखेरि पनि उहाँको सान कत्रो ठुलो थियो कि उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभयो क्या। स्याटरडे सरकारी गाडी चढेर, महानगरको गाडी चढेर अनि त्यसपछि आफूले फुर्ती लगाउने, वाह अब म सिंहदरबार जलाइदिन्छु किनभने मेरो पर्सनल गाडी होइन, सरकारको गाडी, महानगरको गाडी चढ्दाखेरि मलाई पुलिसले सोध्यो। वाह कस्तो राम्रो एक्सप्लेनेसन थियो। त्यतिखेर हामी युवाहरू कति म्यानिपुलेटेड थियौँ कि हामी सबैजनाले ताली बजायौँ क्या। त्यतिखेर मलाई आफूलाई पनि एकदम, मैले त्यतिखेर उहाँको यो पोस्टलाई लाइक गरेकोमा पनि मलाई पनि एकदमै लज्जा लागिरहेको छ, किनभने एउटा करप्टेड मान्छेलाई नै मैले साथ दिइरहेको रहेछु। र यदि बालेन शाह न्यायमूर्ति उहाँ आइडल जुन देवत्वकरण गरिएको थियो त्यस्तै हुनुहुन्थ्यो भने महानगरको बेरोजु चाहिँ किन 68 करोड 2 लाख थियो त? र सबैभन्दा बढी किन थियो यो बेरोजु रकम काठमाडौँ महानगरको सबै महानगरबाट भन्दा? हो, यो कुराहरूले देखाउँछ कि कोही पनि मान्छेहरू देउता हुँदैनन्।
चारवटा पत्नी राख्ने मान्छे या चारजनासँग रिलेसनसिप राख्ने मान्छे जहिले पनि नराम्रै हुन्छ। रियल लाइफमा कसैले पनि सोध्यो भने त्यो मान्छे नराम्रो हुन्छ। तर रवि लामिछानेले चारवटा बिहे गर्यो नि उसको पर्सनल मामला हो, उसको क्यारेक्टरमा जज नगर्नु भन्ने हो। यस्तो खालको देवत्वकरण नगर्नु क्या। जसरी तपाईँहरूले धुर्मु सुन्तलीलाई पनि देवत्वकरण गरेर उहाँले मागेर ल्याए पनि बनाइदिइराख्नु भएको छ, गरिबको घर भनेर उहाँलाई भगवान बनाउनु भयो। मागेर लिएर आएर रङ्गशाला बनाउने होइन क्या। कोही पनि सुख पाएर विदेशमा काम, खाडी मुलुकमा 45 डिग्री सेल्सियसमा काम गर्न कोही पनि जाँदैनन्। त्यहाँनिर गएर फेरि मागेर लिएर आएर यहाँ रङ्गशाला बनाउनु त्यो एकदमै फ्रड कुरा थियो। हो, यस्तै कुराहरूले गर्दाखेरि हामी नेपालीहरू एभ्री टाइम फसिरहेका हुन्छौँ र फस्दा फस्दा कतिसम्म फस्यौँ भनेपछि इन्डियाको हामीले पत्रकारहरूलाई चाहिँ बाटोमा कुट्यौँ होइन, पत्रकारहरूले हाम्रो समाचार लिनु पाएन भनेर। तर इन्डियाले रोजेर छाडेर उहाँलाई पब्लिसाइज गरिदिएको सुशीला कार्कीलाई चाहिँ हामीले प्रधानमन्त्री बनाइदियौँ क्या। हामीले के गर्छौँ भनेपछि बाटोमा हिँड्ने मान्छेलाई चाहिँ पिट्छौँ, तर इन्डियाकै एजेन्टलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदिन्छौँ। जेनजीको आन्दोलनमा 75 जनाभन्दा बढी मानिसले ज्यान गुमाउनु भयो, तर 73 वर्षको केपी ओलीलाई रिप्लेस गरेर 73 वर्षकै सुशीला कार्कीलाई हामीले पदमा पुर्याउन एकदमै सफल भयौँ। त्यसको लागि चाहिँ हामी सबैजनाले आफूले आफूलाई ताली बजाउनुपर्छ जस्तो लाग्छ। जेन जी भन्ने समूहमा कोही पनि मान्छेसँग विवेक र ज्ञान चाहिँ मरिसकेको अवस्था छ जस्तो लाग्छ, किनभने त्यतिखेर त्यही केओस क्रिएट गरिएको थियो। बालेन शाहले सुशीला कार्कीलाई सपोर्ट गरिदिनुहोस् भनेपछि उहाँ नै भगवान् हो, उहाँले नै हामीलाई बचाउनुहुन्छ जस्तो भएको थियो। तर यो शान्ति धेरै दिन टिक्दैन, किनभने हामी नै फस्नेवाला छौँ। जुन निर्णय हामीले गऱ्यौँ असंवैधानिक निर्णय गरेर उहाँलाई सरकारमा पुर्याइएको छ। जुन अन्तरिम सरकार बनेको छ यसले न चुनाव गराउँछ न केही गराउँछ, किनभने सुशीला कार्की काङ्ग्रेसको जबदेखि जन्म भयो तबदेखि काङ्ग्रेसको सदस्य हुनुहुन्छ, काङ्ग्रेसकै कोटाबाट उहाँ प्रधान न्यायाधीश हुनुभएको हो। उहाँ अहिले पनि कोटाबाट नै प्रधानमन्त्री हुनुभएको हो। भारतको कोटा हो कि कुन कोटा हो थाहा छैन। भारतले हामीले भन्दा पहिला सूचना पाउनु भनेको यो हाम्रो लागि चाहिँ म उहाँ फर्स्ट लेडी प्राइम मिनिस्टर भएर पनि म यसमा गर्व गर्न सक्दिनँ, किनभने उहाँ इन्डियाले चुज गरेर पठाइदिएको मान्छे हो। भारतले हामीलाई नाकाबन्दी लगाइदिन्छ, भारतले हाम्रो देश मिच्छ, हाम्रो देशको प्रधानमन्त्री बनाइदिन्छ, तर हामी भारतको पत्रकारमा अल्झिन्छौँ। हामी ठुलो पिक्चर हेर्दैनौँ, हामी जहिले पनि सानो कुरामा अल्झिन्छौँ। हामीले पत्रकारलाई लखट्यौँ भनेर हामी एकदम खुसी भएका थियौँ होला, तर हामीले पत्रकारलाई लखट्यौँ तर भारतको एजेन्टलाई आज प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउन सफल भएका छौँ। हरेक आन्दोलन भए, 17,000ले ज्यान गुमाए, त्यसपछि प्रचण्डलाई हामीले शासन सत्तामा पुर्याएर वा हामीले कत्रो ठुलो क्रान्ति गऱ्यौँ, हामीले राजा फाल्यौँ, वा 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 भनेर हामी ताली पिट्यौँ। तर बिस्तारै थाहा भयो प्रचण्ड इन्डियन र एजेन्ट हुनुहुँदो रहेछ। र एजेन्ट नै नभने पनि उहाँको सबै प्रशिक्षणदेखि लिएर सबै इन्डियाबाट भएको रहेछ। अब अहिलेको टाइम चाहिँ पहिला अलि इन्फर्मेसन र टेक्नोलोजी कमी थियो र थाहा हुनलाई अलिक ढिला नै लाग्यो होइन, हामीलाई 17-18 वर्ष लाग्यो उहाँको कम्प्लिट ट्रुथ थाहा पाउनको लागि। तर सुशीला कार्कीको ट्रुथ चाहिँ उहाँ प्रधानमन्त्री हुन अगाडिदेखि थाहा हुन थाल्यो। उहाँको पतिले प्लेन हाइज्याक गर्नुभएको रहेछ। उहाँको कसरी उहाँ चिफ जस्टिस हुनलाई उहाँको नैतिकताले, नैतिकता भनौँ या उहाँलाई कुनै पनि रुलले छोएन क्या, जसको पति आफै एउटा एकदमै ठुलो नै कुरा भन्न सकिन्छ, किनभने नेपालमा प्लेन हाइज्याक गर्नु भनेको त एकदम ठुलो क्राइम नै हो, कसैले गर्न सकेको छैन। त्यही गिरिजाप्रसाद कोइराला र उहाँको पति मिलेर प्लेन हाइज्याक गर्नुभएको रहेछ। हो, यस्तो कुराहरूले देखिन्छ कि हामीले चुज गरेर पठाएको मान्छेले हाम्रो काम गर्नु हुँदैन। र हामीले पहिल्यैदेखि भनेका छौँ हामी नेपाली बनाऔँ, नेपाली नबनिकन केही पनि सल्युसन आउँदैन। आज हामी जेन जी बनाउँला, जेनजीले आन्दोलन गरेर सफल होला, भोलि फेरि जेन अल्फा आउला। हाम्रो पपुलेसन यो देशमा 25% मात्र होला, एज ग्रुप अनुसार मान्छेहरू धेरै धेरै हुनुहुन्छ। हामी सबैजना नेपाली बनाऔँ। अब लास्ट एकचोटि चाहिँ के हरेकचोटि 7 साल, त्यसपछि फेरि अर्को आन्दोलन, फेरि त्यसपछि अर्को जनआन्दोलन, यसरी नजाउँ कि एभ्री टाइम हजुरबा हजुरआमाहरूलाई यही दलहरूले मारिदिनु भयो, त्यसपछि फेरि विद्रोह गर्नुपर्छ भनेर जङ्गल छिराएर प्रचण्डले जङ्गलमा लगेर मान्छे मार्नुभयो, अहिले फेरि भएन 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 करप्सन भयो भनेर ल्याएर बाटोमा ल्याएर मान्छे मार्नुभयो, टाउको र छातीमा गोली हानेर मान्छे मार्नुभयो। तर के को फाइदा कसलाई भयो? मर्ने मान्छेहरू रोइरहेका छन्, त्यही लासमाथि टेकेर उहाँहरू त प्रधानमन्त्री बन्नुभयो। न उहाँहरू त्यो आन्दोलनको स्टेक होल्डर, न उहाँहरूले आन्दोलनलाई साथ दिनुभएको।
थियो। न उहाँहरू आफै करप्टेड मान्छे हो र उहाँहरूले करप्सनको अगेन्स्टमा सरकार बनाएर अब करप्सन नियन्त्रण गर्छु भन्दै हुनुहुन्छ। करप्टेड नभएको भए प्रधान न्यायाधीश बन्न सक्ने अहिलेको मानिसमा, अहिलेको यो सिस्टममा कोहीसँग पनि क्षमता छैन। करप्सनमा नलाग्ने बित्तिकै करप्सन गर्न नदिने र करप्सनमा इन्भल्भ नहुने मान्छेलाई लात्ती हानेर निकालेको छ यो सरकारले। यो कुरा देखाइएको छ, बारम्बार देखिएको छ र करप्टेड भएकै कारणले उहाँ पनि हुनुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ प्रधान न्यायाधीश हो। त्यही भएर चाहिँ I don't trust Sushila Karki. र सबैभन्दा मेन ट्रस्ट नगर्नेको पोइन्ट चाहिँ उहाँले जब चाहिँ इन्डियाबाट पहिला घोषित हुनुभएको थियो त्यही हो सबैभन्दा डाउटफुल पोइन्ट चाहिँ। र सुशीला कार्कीले केही नै गर्नुहुन्न, किनभने उहाँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेर ठुलो ठुलो भाषणहरू, इन्टरभ्यूहरू दिँदै हिँड्नु भएको थियो। उहाँलाई राजाको समर्थन गरेर भ्युज पाइन्छ कि कसरी पाइन्छ भनेर उहाँले सफ्टली मान्छेहरूलाई म्यानिपुलेट गरेर उहाँ प्रधानमन्त्री हुँदाखेरि कसैले विरोध नगरोस् भनेर यो प्लानिङको हिस्सा उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यही भएर उहाँ जेनजीको उमेरको 28 वर्षभन्दा मुनिको मान्छे नआउनु भन्दै स्ट्याटस लेख्ने बालेन शाहलाई पनि नटेरेर उहाँ आन्दोलनमा गएर आन्दोलनको भिडलाई उक्साउन जानुभएको थियो। भनेपछि यो प्लान्ड नै उहाँहरूको यो कुनै जेनजीको लागि गरिएको थिएन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र देशमा बेच्न नसकिएका केपी ओली र यो भ्रष्ट गणतन्त्रले बेच्न नसकेका अरू कुराहरू बेच्नको लागि यो सरकार लिएर आइएको हो जस्तो लाग्छ मलाई। यसले राम्रो काम केही पनि गर्दैन, यसले गर्ने भनेको विध्वंस मात्रै हो। एमसिसीका समर्थक, एमसिसीका ड्राफ्ट लेख्नेहरू नै आज सरकारमा पुगेका छन्। यो गर्नको लागि मान्छेहरू मर्नुपर्ने थिएन। यो केपी ओलीले पनि यही गर्दै हुनुहुन्थ्यो। उहाँ आउनुको लागि 75 जना मर्नुभन्दा बरु जस्तो देश चलिरहेको थियो त्यस्तै चल्न दिएको भए आनन्द हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने खोइ त के चेन्ज छ? सुशीला कार्की त्यही करप्टेड मान्छेहरूलाई बचाएर बोल्दै हिँड्नु भएको भिडियोजहरू देखिरहेको छ। केपी ओली पनि एउटा राम्रै मान्छे हो भन्नुभएको छ, कहिले गएर शेरबहादुर देउवा राम्रै मान्छे हो, कहिले गएर यो भिडियो उहाँहरूको टोटल्ली पर्सनल बायस देखिएको छ र उहाँ कोटाबाटै बनेको हो र कोटाको काम गर्न नपाएपछि उहाँलाई महाअभियोग लगाउन खोजिएको थियो भनेर पनि थाहा भइसकेको कुरा छ। हो, यही कुराहरूले गर्दाखेरि चाहिँ जेनजी प्रोटेस्ट चाहिँ टोटल्ली हाइज्याक भइसकेको छ र यो प्लान्ड मोसन थियो र यसले गर्दाखेरि हाम्रो देश सिद्धाउनको लागि र जुन विदेशीहरूले चाहेका थिए त्यो काम पुरा नभएपछि अर्को नयाँ नयाँ तरिकाले उहाँहरूको काम पुरा गर्नको लागि लिएर आइएका एजेन्टहरूलाई ठाउँ दिएको जस्तो लाग्छ। धन्यवाद, म यति नै भन्न चाहन्छु। र म चाहिँ जेनजी हुँ, म फेरि भन्छु, उमेरले म जेनजी हुँ तर विचारले म केवल नेपाली हुँ। नेपालको लागि सोचौँ, जेनजीको मात्र देश होइन, हामी सबै नेपालीको देश हो। नेपालीले नै बचाउनुपर्छ, विदेशीको यो अतिक्रमणलाई बन्द गर्नुपर्छ। धन्यवाद।
धन्यवाद।